काम गरेको देखेर रिपोर्टिङ गरेर चाहिँ हामीलाई रियलै लाग्छ, रियलै हिरो लाग्छ। र सचेत धराने का दाजुभाइ दिदीबहिनीहरू पनि कम हुनुहुन्न, एकदमै मेहनती हुनुहुन्छ, धेरै उहाँहरूको मेहनत। ल पानी कतिको छ भनेर चाहिँ
सबैले हो क्या त्यो, सबैले गरेको त्यो डर होइन त्यो।
होइन, तपाईँको कमान्ड हो नि त, सबैले गर्नु भएको छ, तर यसरी गरौँ है भन्ने चाहिँ तपाईँ हो नि त।
त्यो त हो,
त्यही भएर आज रक गार्डनमा पनि सन्तोष दाईकै कमान्डमा हुँदैछ। सबैजना दुखी हुनुभएको थियो होइन रक गार्डन, मौसमले साथ दियो भने
साथ दियो भने सकिन्छ होला भन्ने आशा हो।
ल म्याक्स दाई लागेपछि होइन, यता दाई पनि आइसक्नु भएको छ सघाउनको लागि। अब भने चाहिँ यो हाम्रो रक गार्डेन संरक्षणको लागि यसरी काम भयो
यसमा त्यो उहाँले त्यो भन्दा म खुसी लाग्यो, उहाँले कति माया गर्नुहुँदछ रक गार्डनलाई, त्यो हो नि त, त्यहाँ माया झल्कियो कि होइन।
भन्ने देखियो। ओहो
अलवेज थिङ्क पोजिटिभ कि के भन्थे है अङ्ग्रेजीमा।
हो।
पनि जानुपर्छ, टेबल चिल्लो गाडीमा पनि हिँड्नुपर्छ र यसरी खोलामा ढुङ्गा बोक्नु पनि आउनुपर्छ।
भनेपछि मेयर हर्क साम्पाङ जनताको मेयर हो।
सबै समग्रमा उहाँले कलम पनि चलाइरहनु भएको छ होइन, कुर्सीमा पनि बसिरहनु भएको छ, जनतासँग ढुङ्गा बोक्नु पनि आउनुभएको छ। अब यतिखेर एउटा मेयर जस्तो मान्छे स्वयं आएर खोलामा ढुङ्गा बोकेपछि सर्वसाधारण जनतालाई।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यहाँ श्रम संस्कृति पार्क अहिले फ्लावर ब्रिज मा छु र यहाँ माथि देख्न सक्नुहुन्छ आज चाहिँ विशेष गरी खोला केही कम भएको छ। यहाँ माथि रक गार्डेन को संरक्षणको लागि चाहिँ आज धमाधम यहाँ सचेत धराने समूहसँगै म्याक्स टिम यो ग्याबिङ वाल लाउने काम भइरहेको छ। अब भने म त्यहाँतर्फ जाँदैछु, हेर्दै गर्नुहोला। र दर्शक महानुभाव, अहिले चाहिँ म रक गार्डेन भित्रबाट यहाँ काम हुँदै गरेको ठाउँमा जाँदैछु। र हिजो चाहिँ निरन्तर पानी परेपछि पानीले चाहिँ यहाँ ग्याबिङ वाललाई भत्काएको थियो। आज चाहिँ यहाँ नमस्कार, ल के हुँदैछ आज, के हुँदैछ?
हजुर, यहाँ ग्याबिङको लागि रेडी हुँदैछ।
ए ल हस्, नमस्कार। ल उहाँहरू पनि यहाँ आज ग्याबिङ वालको लागि तयारी हुँदैछ भनेर जानकारी दिनुभयो। अब आज चाहिँ यहाँ श्रमदानबाट सचेत धराने समूह टिम आफै लागेर यहाँ यो गार्डनको संरक्षणको लागि चाहिँ ओहो मेयर पनि आउनु भएको रहेछ, मेयर हर्क साम्पाङ पनि। नमस्कार दाइ, यता यता।
नमस्ते।
ल म्याक्स दाइ आज टिमै हुनुहुन्छ दाइ?
होइन, म एक्लै छु अहिले त,
आज एक्लै हुनुहुन्छ?
एक्लै।
साथीहरूलाई किन खबर नगर्नु भएको कि?
खबर पुग्यो हो, खै पानीले अल्छी गरे होला साथीभाइ, राम्रै आउनु कि आउँछन् होला अहिले।
ए हजुर, ल आज चाहिँ हामी ग्याबिङ वालको काम हुँदैछ दाइ।
यो आज चाहिँ रक गार्डनमा अलिकति क्षति बनाएको छ बाढीले, त्यसको संरक्षण गर्ने प्रयासमा छौँ विथ मेयर साहब।
हजुर र सँगै होइन, ल निकै ठुलो टिम हुनुहुँदो रहेछ। खोला त ठुलो छ है दाइ, खोला ठुलो छ, हामी जान सकिन्छ?
हजुर, खोला ठुलै हो, सकिँदैन होला, म चाहिँ सकिनँ।
सकिँदैन है दाइ। ल दाइ त सक्नु भएन भनेपछि हामी के गर्ने? ल मेयर पनि आउनु भएको रहेछ होइन, दाइले पनि यहाँ भन्दै हुनुहुन्थ्यो। विशेष गरी हामी सबैभन्दा धेरै चाहिँ दाइ मुना नर्सरी लान्छ भनेर डराउँदै थियौँ होइन,
हजुर, त्यहाँ सेभ भयो, यतापट्टि अलि हामी छ, ठिकै छ।
मुना नर्सरीलाई दाइहरूले जोगाउनु भयो, तर केही असर रक गार्डनमा पर्यो, तर केही छैन, दाइहरू जिन्दाबाद।
होइन, त्यो सबै हाम्रै हो, धरानको सम्पत्ति हो, सबैतिर जोगिनुपर्छ, जोगाउनुपर्छ।
हजुर सबैलाई नै जोगाउने काम हो।
हो हजुर,
यहाँ दाइहरू लागिराख्नु भएको छ। अब भने चाहिँ म यहाँ कामतर्फ जानेछु।
एकजना हेल्पर
यहाँ हर्क दाई, सन्तोष दाई
ऊ कहाँ छ भाइ? उयो त्यो ऊहरू कहाँ छ?
जाँदै हुनुहुन्छ। ल दाइ हुन्छ, यस्तो छ। अनि खोला निकै ठुलो छ। हामी चाहिँ चप्पलमै आएका छौँ। अब दाइहरू चाहिँ जुत्ता लाउनु भएको छ। ल
यो सेफ्टीको लागि।
सेफ्टीको लागि है। ल हामी त जान सक्ने नै छैन, पानी निकै ठुलो छ। दाइहरू ल बगायो है, बगायो, बगाउँछ त्यहाँ त। ल पानी कतिको छ भनेर चेक गर्दै हुनुहुन्छ अहिले दाइहरूको टिम। यहाँ यता दिदीबहिनी हुनुहुन्छ, चन्द्र यता नर्सरीबाट दिदीबहिनीहरू हुनुहुन्छ, सचेत धरानेबाट हुनुहुन्छ उहाँहरू। ओहो ल दर्शक महानुभाव, एकदमै यो रक गार्डेन चाहिँ जोखिममा छ भनेर तनाव भइरहेको थियो तपाईँहरूलाई पनि हामीलाई पनि। तर अहिले यहाँ दाइहरू हुनुहुन्छ, लागिराख्नु भएको छ। अब चाहिँ यहाँ हामी अहिले धमाधम यो रक गार्डनलाई बचाउनको लागि यसरी लाग्नु भएको छ। ल यसरी यहाँ विशेष गरी मुना नर्सरी, एसडिबी रोज गार्डन यहाँ बनेको सबै संरचना सबैको लागि हो दर्शक महानुभाव, र सबैजना नै चिन्तित हुनुहुन्छ। र यो चाहिँ सेफ्टीको लागि अहिले यो डोरी यहाँ खोलामा काम गर्दै हुनुहुन्छ। भन्न सकिँदैन, खोलाको समात्ने ठाउँ हुँदैन, त्यही भएर अहिले यसरी। ल ढुङ्गा ठुलो आयो, ढुङ्गा खोला बढ्दैछ बढ्दैछ। यहाँ असार्ने काम भइरहेको छ दर्शक महानुभाव। यसरी यहाँबाट चाहिँ हिजो डाइरेक्ट यो गार्डनमा पानी पसेको थियो भने माथि म जानेछु। म्याक्स दाइहरू अहिले आयो। यहाँ दिदीबहिनी भएपछि होइन के को चिन्ता। यहाँ दिदीबहिनीहरू चाहिँ हातेमालो गरेर ढुङ्गा ल यस्तो छ होइन। ल सन्चै हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू भने अहिले यहाँ सन्तोष दाई, म्याक्स दाई चाहिँ यहाँ ग्याबिङ वाल कसरी लाउने, कहाँबाट लाउने भनेर हेर्दै हुनुहुन्छ। ल यस्तो बनाइदिएको छ ग्याबिङ वाल, अगाडि लगाएको ग्याबिङ वालको हालत।
के भयो यता अहिले पर्दैन है, म जान्छु।
अब
कहाँ छ उयो, कहाँ छ?
कसरी सुरु हुन्छ दाई? यहाँ म्याक्स दाई
हुक तल तिनवटा छ,
ल्याउनु
कुराकानी गर्दै हुनुहुन्छ, उहाँसँगै
के अरे 5वटा हुक
भएको छ?
सोध्छु न त। यहाँ सन्तोष दाई हुनुहुन्छ।
गेटमै छ दाजु।
अब कसरी राख्ने दाई,
हाम्रो गेटको दाजुलाई मैले के अरे हुक 5वटा
अब यहाँ सन्तोष
सल्लाह गर्दै हुनुहुन्थ्यो।
पठाएको थिएँ हुक।
भाइको निर्देशनमा चल्ने विचार गरेको छु म।
के अरे जाली बुन्ने हुक।
मलाई भन्दा उहाँलाई ज्ञान छ कि। मैले त यहाँबाट सिधै कुनासम्म लैजाउँ भनेको, तर अलिकति त्यो पानी बगिरहेको हुनाले त्योभन्दा भिन्नै तरिकाले जाने त्यही अप्ठ्यारो भयो।
हजुर यहाँबाट त काम गर्न सकिँदैन दाई।
यहाँबाट लानु पाए त्यो माथिसम्म ट्याक्क दुईवटा लाउनु पाए चाहिँ बलियो हुन्छ जस्तो लाग्छ, तर काम गर्नै सकिँदैन अहिले। अब त्यो माथिबाट सन्तोष भाइले भने चाहिँ आउँछ होला।
यहाँ आज सन्तोष दाईको कमान्डमा।
हामी यहीँबाट सुरु गरिदिउँ है दाइ, त्यसो भए यहीँबाट तत्काल अहिलेलाई यहीँबाट सुरु गर्छौँ के।
दाई अब यहाँ खन्नहरू त सम्भवै छैन, कसो गर्ने दाई?
होइन खन्नुपर्छ यता ठाउँ त मिलाउनु पर्छ नि।
अब तपाईँहरू आफै खन्नुहुन्छ?
हाम्रो चेलीबेटीहरू दर दर छन्
चेलीबेटीहरू, त्यसै गरी दाजुभाइ पनि दह्रो हुनुहुन्छ।
दाजुभाइहरू छन्।
ल आज चाहिँ विशेष गरी सन्तोष दाईको कमान्डमा लगाएको जाली नर्सरीमा एकदमै दह्रो भयो भन्ने कुरा छ।
सबैले हो क्या त्यो, सबैले गरेको त्यो डर होइन त्यो।
होइन, तपाईँको कमान्ड हो नि त, सबैले गर्नु भएको छ, तर यसरी गरौँ है भन्ने चाहिँ तपाईँ हो नि त।
त्यो त हो।
त्यही भएर आज रक गार्डनमा पनि सन्तोष दाईकै कमान्डमा हुँदैछ। सबैजना दुखी हुनुभएको थियो होइन, रक गार्डनमा यस्तो भयो, चाँडोभन्दा चाँडो यसलाई चाहिँ ग्याबिङ वाल लगाइहाल्नुहोस् भन्दै हुनुहुन्थ्यो। ल दाईहरू अब आज चाहिँ धमाधम काम सुरु पनि गरिसक्नु भएको छ। खोला निकै ठुलो छ, त्यही भएर पनि गाह्रो है दाई। यहाँसम्म नै छ पानी, यहाँ जाने सम्भावनै छैन किनभने ढुङ्गाहरू एकदमै ठुल्ठुलो ल्याउँदैछ, त्यही भएर पनि यहाँ। ल आज यसरी काम सुरु भइसकेको छ भन्दै अब म यो खोलाको जानकारी, ग्याबिङको जानकारीसँगै तल काम गर्दै हुनुहुन्छ।
दिदी।
ल यो ग्याबिङ वाल चाहिँ यस्तो भएको छ दर्शक महानुभाव। अहिले यहाँ खोला निकै ठुलो छ, हामी जान सकिँदैन, दाईहरू नै गाह्रो छ। ल दिदीबहिनीहरू यसरी लागि पर्नु भएको छ। ढुङ्गा चाहिँ धेरैभन्दा धेरै ल्याइदिएछ है खोलाले।
गजब छ बा, गजब छ। हाम्रो क्याबिनको पनि लगेको छ नि त गजब छ बा, काम गर्न पाइएको छ,
ए मजा छ।
आनन्द छ।
ल यहाँ रेनकोटै फुकाल्न भ्याउनु भएको छैन
भ्याएकै छैन, पानी पर्छ कि भनेर लगाइरहेको।
हो अहिलेको।
फेरि अहिले धुलो मैदामा होइन, किन ऱ्याङ्को चेन्ज गर्दै नआउनु भनेर।
ल यसरी दिदीबहिनीहरू लागिराख्नु भएको छ। खोला ठुलो छ, हिजोभन्दा त घटेकै छ। अहिले त लाँदैन होला,
घर हुँदैन नि फेरि पानी
पल्टाउन सक्छ। ओहो हामी चाहिँ अहिले यो ग्याबिङ वालमा छौँ, त्यही भएर यो ग्याबिङ वाल छेउछेउ नहिँड्नुहोस् भन्दै हुनुहुन्छ।
पाउँछ क्या यस्तो पानी।
हामी अलिक यो किनभने खोला ठुलै छ, हिजोभन्दा चाहिँ खोला कम भएको छ, प्लस सङ्लिएको पनि छ, देख्न सक्नुहुन्छ। यो पाइपै बङ्गाएको रहेछ। ओहो
तपाईँले तल ब्याग गाली ल्याउँदा नि त्यहाँ कमाइ।
यसरी दर्शक महानुभाव, अहिले चाहिँ सचेत धराने समूह, त्यसै गरी मेयर हर्क साम्पाङ, श्रमदाताहरू त त्यति धेरै आउनु भएको छैन किनभने निरन्तर पानी परेको कारणले गर्दा पनि होला। अहिले भर्खरै मात्र पानी रोकिएको छ। यस्तो छ, यो डोरी लगाइएको छ सेफ्टीको लागि। खोला निकै ठुलो छ, यस्तो छ। हर्क दाइ एकदमै ओहो। ल हामी गएर सघाउने अवस्था नै छैन। हो ल दर्शक महानुभाव, अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ एकजना पाहुना नै भनौँ, उहाँ टाढोदेखि आउनु भएको जस्तो छ। उहाँ पनि सघाउँदै हुनुहुन्छ अहिले। उहाँलाई चाहिँ चिन्न सकिएन। यसरी दाईहरू लागिराख्नु भएको छ। खोला यो बाँडिएको छ, त्यही भएर केही सानो छ, आधा आधा भएर निकै ठुलै छ खोला। ओहो, ल ल, बगाउने खोला छ, बगाउने। ढुङ्गा फ्याल्नै सकिँदैन परबाट। दाईहरू धमाधम लागिराख्नु भएको छ। ल दर्शक महानुभाव, अहिले चाहिँ यहाँ अब यहाँ बनेको संरचनाहरू जोगाउनको लागि चाहिँ मेयर आफै नै लागि पर्नु भएको छ।
हे भगवान्,
ए
यो पनि ढल्ने सम्भावना छ कि यो टक्कै गइसकेको छ।
अँ नि जस्तो छ नि, यता यता आउनु तपाईँ।
यहाँ खोला बढ्छ भनेर मलाई चाहिँ हेर्ने राखेको के, त्यही भएर।
हो यहाँ हेर्नु है अब। ए हो बढ्दैछ के यहाँ।
अघिदेखि। हजुर, अघि बिहान त अलिक सानै थियो, कालो कालो पनि आउँदै।
अहिले पानी त परेको छैन र पनि खोला चाहिँ बढ्दैछ है।
माथि के अरे हिमालमा पानी परिरहेछ नि त पहाडी भेगमा, त्यही भएर सिस्टर।
पहाडी भागमा पानी परेको कारणले गर्दा अहिले यहाँ पनि
माथि यता माथि माथि हजुर। खोला बढेर आएको छ अहिले।
खोला बढेर आएको छ सर्दु।
अघि ऊ त्यो ढुङ्गा सिमाना राखेको होइन, त्यो छुँदैन थियो, अहिले चाहिँ छुन्छ क्या।
हजुर, ए तपाईँहरूले यहाँ काम सुरु गर्दा सिमाना राखेर गर्नुभएको,
हजुर सिस्टर, सिमाना राखेर अघि बिहानदेखि नै गरिरहेको थिएँ।
अहिले बढ्दैछ,
हजुर, बढ्दैछ, माथिदेखि चाहिँ अलिकति बढेर आउँदैछ पानी।
खोला बढेर आउँदैछ भनेर यहाँ जानकारी दिँदै हुनुहुन्छ।
धेरै धमिलोहरू पनि आइरहेछ होइन।
काम अघि बिहान अलिक सङ्लो थियो है,
हजुर, अलिकति
बिहान सङ्लो थियो र अहिले धमिलो भइरहेको छ। यसरी दाईहरू सबै लाग्नु भएको छ। अहिले यो खोलामा दिदीबहिनीहरू जाने सम्भावनै छैन है।
हजुर हजुर, खै अब हामी सकिँदैन, अब माइतीहरूले सरहरूले गर्दै हुनुहुन्छ, हामी चाहिँ यता गर्नुपर्छ काम त। अब म चाहिँ खोला पर्छ कि होइन के हुन्छ भनेर सजेसन दिनु भनेर अघिदेखि राख्नु भएको छ, त्यही भएर मात्र।
त्यो खोलामा काम गर्दै गर्दा थाहा पाइँदैन नि त होइन, बढेर आएको।
हजुर हजुर, हो नि, हो, त्यही भएर अनि
अहिले खोलालाई पनि ध्यानमा राखेर काम गर्नुपर्ने हुन्छ। ल दर्शक महानुभाव, अहिले दाईहरू धमाधम काम गर्दै हुनुहुन्छ। अहिले यो ढुङ्गा बटुल्नु नै टाइम लाग्छ। ग्याबिङ वालको काम पनि सुरु हुँदैछ। माथि दाईहरू हुनुहुन्छ, बाँडेर काम गर्दै हुनुहुन्छ। सन्तोष भाइ को कमान्डमा हुँदैछ भनौँ। यसरी सचेत धराने समूह को सहयोगमा।
यता ढुङ्गा।
ल दर्शक महानुभाव, यसरी यहाँ ढुङ्गा बटुल्ने काम भइरहेको छ भने यहाँ माथिल्लोपट्टि भने जगको काम भइरहेको छ। खोला बढिरहेको छ। यो खोला नघटेको कारणले गर्दा पनि अहिले चाहिँ यो कामको लागि समस्या भइरहेको छ। भने जस्तो सहज छैन। दिदीबहिनीहरू पनि गएर ढुङ्गा बटुल्न सघाउनुहुन्थ्यो, तर अहिले चाहिँ खोलामा जान सक्ने अवस्था नभएको कारणले गर्दा। र दर्शक महानुभाव, तल चाहिँ ढुङ्गा बटुल्ने काम भइरहेको छ। मेयर हर्क साम्पाङसँगै सचेत धराने समूह दिदीबहिनी त्यसै गरी यहाँ खानेपानीको टिम सबैजना हुनुहुन्छ यहाँ। ओहो, यहाँ सन्तोष दाइले भन्दै हुनुहुन्थ्यो दिदीबहिनीहरू एकदमै दह्रो दह्रो हुनुहुन्छ, चिन्ता लिनु पर्दैन भन्नुहुन्थ्यो। यहाँ विशेष गरी अहिले देख्न सकिन्छ यहाँ दाइलाई चाहिँ दिदीबहिनीहरूले नै सघाइराख्नु भएको छ। यसरी म्याक्स दाई पनि हुनुहुन्छ। म्याक्स दाई चाहिँ अहिले जाली बनाउँदै हुनुहुन्छ, जाली पनि तयार पार्नु पर्ने हुन्छ। र दर्शक महानुभाव, धेरैजनाले यसलाई चाँडोभन्दा चाँडो रक गार्डनलाई चाहिँ अलिक दह्रो यो ग्याबिङ वाल लाउनु पर्छ भन्दै हुनुहुन्थ्यो। ल दर्शक महानुभाव, अहिले चाहिँ यहाँ जाली पनि आइसकेको छ र यहाँ दाइ आउँदै हुनुहुन्छ। अब ग्याबिङ लाउन थाल्ने हो दाइ?
सुरु गर्ने भयो।
आज कसरी काम गरिन्छ, कति गर्ने सोच छ, थोरै जानकारी दिन्न।
मौसमले साथ दिउन्जेल गर्ने हो भर्सर
यति उति भन्ने छैन।
छैन यो भर्सर चाहिँ हामी सबै सेभ गर्ने हिसाबले नै अहिले हाम्रो 10वटा जाली आएको छ, 10वटा जाली सक्ने हिसाबले काम गर्छौँ।
हजुर, 10वटा जाली चाहिँ कसरी दाइ, नगरबाट वडाबाट के छ?
मेयर साहबले झिकाइदिनु भएको
ओहो,
कसरी लगाइदिएछ आज मनोज सर यहाँदेखि
देख्नुभयो, त्यस्तो काम गर्दैछौँ।
यो मासतिरपट्टि कतिवटा जाली लगाइदिएछ?
यो अहिले यहाँ जहाँ चलाउँदै हुन्छ नि हो त्यहाँबाट छेक्ने अरे, त्यहाँबाट लाउँदा विज्ञहरूले कसरी भन्नु त, अब हामी त बोक्नै पऱ्यो होइन, त्यो एरिया चाहिँ सेभ गर्ने अरे क्या।
हजुर, भनेपछि यो यत्रो यत्रो ढुङ्गाहरू मैले त यो अस्ति म कन्फ्युज भइसकेँ क्या, यहाँ थियो कि थिएन भन्ने कुरा क्या।
त्यही त अघि मैले पनि यही कुरा गरेँ, अनि
क्या हेर्नु त यो ढुङ्गाहरू त यो ढुङ्गाहरू म अचम्म लागिरहेछ क्या मनोज सर,
पहिलादेखि थियो अरे कि त्यो। अब मैले पनि मेयर साहबलाई पनि सोधेँ, यो ढुङ्गा पहिला देख्नु भएको थियो, यत्रो काम गऱ्यौँ हामीले,
मलाई कन्फ्युज छु क्या।
अनि यो पुरिएको निकालेको हो भनेर भन्नुभयो। तर पनि यत्रो ढुङ्गा होइन, त्यो साउन्डहरू त्यो डङ डङ गरेको साउन्ड सुन्दा त आयो पनि होला नि बगाएर, होइन र?
हो
त्यही त, अब जस्तै हेर्नु है मनोज सर, यो सेतो ढुङ्गा देख्नु भएको थियो योदेखि माथिल्लो,
मैले देखेको थिइनँ त्यो, होइन,
अनि यही ढुङ्गा थिएन होइन, यो ढुङ्गा थियो त, यो चाहिँ
थिएन थिएन थिएन। तर यो ढुङ्गाहरूले पनि धेरै सेभ गर्यो क्या है।
हो।
हो, धेरै सहयोग गरेको छ यहाँ बचाउनको लागि।
भनेपछि यति ठुल्ठुलो ढुङ्गा बगेर आयो है, अचम्म लाग्छ यसो हेर्दा,
आयो आयो, यो बगेको थियो न यहाँ पुरिएको थियो भन्यो।
कन्फ्युज होइन।
तर मलाई साउन्ड सुन्दा त बग्यो जस्तो पनि लाग्छ क्या, सर्दै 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 क्या होइन। एकदम।
भनेपछि अब कतिवटा जाली लगाइदिएछ आज?
आज हामी यहाँ 10वटा जाली ल्याएको छौँ, 10वटा जाली ल्याएको छौँ।
10वटा।
10वटा जाली हेरौँ, यो सेभ गर्नुपर्ने छ, काम यसरी गरिँदैछ।
ल हजुर हजुर,
देख्नुभयो मेयर साहब आफै छिरिरहनु भएको छ, साथी
खासमा एउटा धरानको मेयर जनप्रतिनिधि होइन, विगतका मेयर र अहिलेको मेयरहरूमा चाहिँ मैले भन्नुपर्दा नि मनोज सर होइन, कति डिफरेन्स छ है?
कुटु कुटु लाग्छ क्या, कुरी कुरी पनि लाग्छ होइन। पहिला जनप्रतिनिधि थियो,
पहिलाका मेयरहरू यसरी तपाईँ हामीसँग काम गर्नुहुन्थ्यो त?
उहाँहरूले गर्नुभयो होला होइन, उहाँहरूले गर्नुभयो होला, उहाँहरूले अब बौद्धिक हिसाबले होइन चढेर दिए, हामीले बौद्धिक मेयर खोलामा जानुहुन्छ, ढुङ्गामा जानुहुन्छ, ढुङ्गा बोक्नुहुन्छ भन्ने कुराहरू पनि सुन्यो।
हजुर,
जनताको मेयर भएपछि कलम पनि चलाउनुपर्छ, कुर्सीमा पनि जानुपर्छ, टेबल चिल्लो गाडीमा पनि हिँड्नुपर्छ र यसरी खोलामा ढुङ्गा बोक्नु पनि आउनुपर्छ।
भनेपछि मेयर हर्क साम्पाङ जनताको मेयर हो।
सबै समग्रमा उहाँले कलम पनि चलाइरहनु भएको छ होइन, कुर्सीमा पनि बसिरहनु भएको छ, जनतासँग ढुङ्गा बोक्नु पनि आउनुभएको छ। अब यतिखेर एउटा मेयर जस्तो मान्छे स्वयं आएर खोलामा ढुङ्गा बोकेपछि सर्वसाधारण जनतालाई कुरी कुरी लागेर पनि बोक्छ नि त।
हो
अरू 20 जना वडा अध्यक्षहरू चाहिँ
त्यो उहाँहरूको दिमाग, उहाँहरूको सोचाइ, उहाँहरूको बुझाइ होइन, उहाँहरूलाई जबरजस्ती आएर बोक भन्ने त छैन।
भनेपछि असली जनताको मेयर हर्क साम्पाङ।
मलाई चाहिँ लाग्छ,
हो।
त्यस्तै लाग्छ, किनभने अब यो जिस्केको हो त।
ल दाइसँग कुराकानी गरेँ, अहिले मेयरकै कुराकानी गर्नुभयो उहाँले।
यसरी खोलामा गएर होइन।
मेयर हामीले असली मेयर पाएका छौँ, साँच्चैको मेयर पाएका छौँ भन्ने लाग्छ हामीलाई पनि। अब धेरैजनाले स्टन्टबाजी पनि भन्नुहुन्छ, तर हामी चाहिँ यहाँ फिल्डमै आएको र यसरी फिल्डमै काम गरेको देखेर रिपोर्टिङ गरेर चाहिँ हामीलाई रियलै लाग्छ, रियलै हिरो लाग्छ। र सचेत धराने का दाजुभाइ दिदीबहिनीहरू पनि कम हुनुहुन्न, एकदमै मेहनती हुनुहुन्छ। धेरै उहाँहरूको मेहनत देख्दा अचम्म प्लस छक्क लाग्छ मलाई चाहिँ।
तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो विचार हो। ल दर्शक महानुभाव, अहिले माकुम दाई पनि आइसक्नु भएको छ यहाँ। ओहो, ल अहिले चाहिँ अब यहाँ श्रम दाताहरू पनि केही मात्रामा आउँदै हुनुहुन्छ, दिदीबहिनीहरू पनि र दाईहरू पनि आउँदै हुनुहुन्छ। अब भने चाहिँ केही चाँडो काम सकिन्छ होला। हातेमालो गर्यो भने अलिक सहज पनि हुन्छ। लामो समय लाग्ने काम चाँडै सकिन्छ पनि। ल यसरी काम हुँदैछ र गार्डनको संरक्षणको लागि हिजो हर्क दाई एकदमै रिसाउनु भएको थियो। स्वाभाविक पनि हो, आफूले यति धेरै माया गरेको ठाउँ बगाएर जान आँट्दा उहाँलाई रिस उठ्नु स्वाभाविकै हो लाग्छ मलाई चाहिँ। दर्शक महानुभाव, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। र दाईको मेहनत यहाँ देखाउँछु। ओहो, यति ठुल्ठुलो ढुङ्गा बोक्नुहुन्छ उहाँले। यस्तो छ, खोला घटेको छैन, बढ्दो क्रममै छ। ल ल दर्शक महानुभाव, पर ग्याबिङको लागि खन्ने काम हुँदैछ, ढुङ्गा बटुलिँदैछ भने यहाँ मेन काम होइन यो ग्याबिङ जाली तयार पार्ने काम हुँदैछ।
हो,
यहाँ दाईहरू हुनुहुन्छ धमाधम। आज यो सबै लगाइसक्ने हो दाई,
अब कोसिस छ,
मौसमले साथ दियो भने।
साथ दियो भने सकिन्छ होला भन्ने आशा हो।
ल म्याक्स दाई लागेपछि होइन, यता दाई पनि आइसक्नु भएको छ सघाउनको लागि। अब भने चाहिँ यो हाम्रो रक गार्डेन संरक्षणको लागि यसरी काम भइरहेको छ। र ल अहिले यो तयार भएर आएको हुँदैन है दाई?
हुँदैन, यो बुनेको मात्रै हुन्छ।
ए बुनेको हुन्छ।
चारपट्टि बाँध्ने जिम्मा चाहिँ हाम्रै हो।
ओहो, ल दाई अहिले लागिराख्नु भएको छ। र श्रमदानले अनुभवी बनायो है दाई धेरै।
श्रमदानले सिकाएको काम हो त्यस्तै।
यसरी दाईहरूलाई यो सुरुमा आउँदैन थियो नै होला।
छोड्नुपर्छ है, माथि उठ्नु सजिलो हुन्छ।
ल यस्तो भएको छ, तयार भयो। अब योसँग दुईटा
योसँग दुईवटा तयार।
तयार पाइसक्नु भएको छ आएर।
तयार त हामी त एकछिन गर्छौँ नि,
एकछिनमा हेरै हात लगाएपछि सकेर मात्रै निस्किने हो।
हात सक्यो फेरि। हाम्रो भोपालमा आइपुगिहाल्यो फेरि, ऊ पर
ए भूपाल दाई पनि आउँदै हुनुहुन्छ। म्याक्स दाईको टिम अलिक यहाँ देखिएन भनेको टुप्लुक टुप्लुक एउटा एउटा होइन दाई, यहाँ आउँदै हुनुहुँदो रहेछ, सबैजना नै आउँदै हुनुहुन्छ।
आइसकिहाल्यो।
र दाईसँग थोरै जोड्नु पर्यो।
हुन्छ भनौँ न,
हिजो हर्क दाई हेर्नुभयो होला होइन, हर्क दाईको यो आक्रोशलाई चाहिँ कसरी लिनुहुन्छ?
हेर्ने यस्तो हो त्यो उहाँहरूले यतापट्टि गर्नुभएको काम हो होइन।
हजुर
कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त्यो आफ्नो कामहरू आफ्नो पसिनालाई माया गरे उहाँहरूले, त्यसरी म बुझ्छु।
हो,
त्यो उतापट्टि हामी लाउँदाखेरि पनि अब न यो एसडिबी के अरे यो रोज गार्डन मेरो आफ्नो हो, पल्लो न मेरो आफ्नो हो, यो सबै धरानेको हो, हामी सबैको साझा सम्पत्ति हो।
रक गार्डनलाई हजुर
हामीले दुइटैलाई संरक्षण हुने तरिकाले गरेको हो। गर्दै गर्दा त्यहाँको भौगोलिक बनावट अलिकति ड्रप हुन गयो। त्यो हामीले यो विकास भनेर बनाएको होइन र त्यसले गर्दा यो बिग्रेको हो अथवा होइन, त्यो प्रकृतिले जान्दछ होइन।
त्यो पनि थाहा छैन, तर पनि
त उहाँको त्यो एउटा यो रक गार्डनपट्टिको माया हो, त्यो माया देखाउनु भएको त्यसरी बुझ्नुपर्छ।
माया हो आफ्नो सन्तान होइन आफ्नो।
उहाँले चाहिँ नि हामीप्रति गरेको त्यो आलोचना भन्दा पनि त्यो उहाँले गरेको मायालाई सम्झिन्छु म चाहिँ, त्यो सम्झिन्छु।
र दाई एकदमै यो आउनुभयो होइन, हेर्नुभयो, हेरेर पछि चाहिँ निकै माथिसम्मै जानुभयो, खोला ठुलो थियो होइन, हेरेर फर्केपछि चाहिँ ओहो रक गार्डेन त भनेर एकदमै अब रिसाउनु भयो भन्दा पनि आफ्नो त्यो माया भनौँ।
ए होइन, आफ्नो सन्तानलाई गरेको माया हो।
र
उहाँले उता यस्तो गर्नु त्यो चाहिँ के छ भने आफ्नो सन्तानको संरक्षण गर्नु खोज्या मात्रै हो, त्यो त्यस्तो होइन, त्यसरी बुझ्छु म चाहिँ।
दाईहरूले केही त्यस्तो सोच्नु भएको छैन होइन?
आक्षेप किन सोच्नु र, यो रक गार्डन पनि मेरो पनि हो, पल्लोपट्टिको त मेरो पनि, हामी सबै धरानेको हौँ, हामी सबै नेपालीको यो साझा फुलबारी हो होइन।
हजुर
तर त्यो म यसमा त्यो उहाँले त्यो भन्दा म खुसी लाग्यो, उहाँले कति माया गर्नुहुँदछ रक गार्डनलाई, त्यो हो नि त, त्यहाँ माया झल्क्यो कि होइन।
भन्ने देखियो। ओहो
अलवेज थिङ्क पोजिटिभ कि के भन्थे है अङ्ग्रेजीमा, सोच्नु भएकोमा म चाहिँ एकदम पछि उहाँले कति चाहिँ माया गर्नुहोस् रक गार्डन भन्ने कुरो हो क्या, त्यो झल्कियो क्या त्यहाँ।
हो।
उहाँले त उताको आलोचना भन्दा यहाँ गरेको माया चाहिँ देखियो।
एकदमै राम्रो प्रभाव परेको छ होइन, नराम्रो छैन भन्ने बुझियो। र हिजो दाइ रिसाउँदा चाहिँ एकदमै दुःख पनि लागेको थियो, यति धेरै माया गर्नु हुँदो रहेछ यो ठाउँलाई होइन। अब आज रातभरि पानी पऱ्यो भने त रक गार्डेन रहँदैन भनेर एकदमै आत्तिँदै हुनुहुन्थ्यो कि।
हो नि, यो त रहँदैन नै बहिनी।
हो।
आज चाहिँ हिजो जस्तै पानी बाढी आउने त रहँदैन, किनभने अब अन्तिममा पुगिसकेको छ क्या यो। हामी गाडी चल्यो है, हाम्रो गाडी चल्छ।
ल दाईहरूको यहाँ तयार भइसक्यो, अब यो दोस्रो तयार भइसक्यो, अब जाँदै हुनुहुन्छ दाईहरू। दर्शक महानुभाव, अहिले यो रक गार्डेनलाई संरक्षणको लागि चाहिँ धमाधम यहाँ सचेत धराने समूह, त्यसै गरी यहाँ म्याक्स टिम, मेयर हर्क साम्पाङ आफै, श्रमदाता सबैजना लागेर काम गरिराख्नु भएको छ। र ग्याबिङ वाल लाउने काम पनि सुरु भयो भनौँ यसरी। र यति नै जानकारी दिएँ कि काम भइरहेको छ र अर्को भिडियोमा थप जानकारी दिने नै छु। र विशेष गरी मैले म्याक्स दाईलाई हिजोको कुरा जोड्न चाहिँ किन चाहेको भने दाईहरूले पनि नराम्रो नसोच्नुहोस्, किनभने दाईको यो रक गार्डेनप्रतिको माया नै हो भनेर नै हो। र उहाँहरूप्रति पनि मनमा केही छैन हर्क दाईको र म्याक्स दाईहरूको पनि हर्क दाईप्रति केही त्यस्तो गुनासो छैन भनेर अहिले थाहा भइसकेको छ। र थप जानकारी अर्को भिडियोमा दिनेछु भन्दै म पनि बिदा हुन्छु। हस्त, नमस्ते।